हेलो गाइस, सबैजनालाई नमस्ते। Welcome back to my channel. के छ सबैजनाको खबर? हेर्दा हेर्दै पनि 23 डेज बितिसकेछ अनि I'm going back to London. अनि आजको यो भ्लग चाहिँ जान लागेको भ्लग हो। अस्ति भर्खरै आउनलाई क्या एक्साइटेड थिएँ म, होइन? फ्यामिली सबैजना कति एक्साइटेड। हामी त्यतिखेर हुँदाखेरि नै अब अहिले अब जान लाग्छ, गएपछि फर्किने बेला हुन्छ, this and that भनेर भन्थ्यो क्या। यही नै हो क्या सबैजनालाई चाहिँ गाह्रो पार्ट, होइन? आइसकेपछि अब अभियसली जान नै परि नै हाल्छ, होइन? अनि त्यही हो, अब आज चाहिँ म फर्किँदैछु फ्यामिली छोडेर, फेरि त्यही लाइफ, त्यही जाऊ, काम गर, घर आऊ, खाना पकाऊ, खाऊ, कलेज युनिभर्सिटी जाऊ आऊ, this and that. त्यो अब छँदैछ आफ्नो लाइफको हसल उता गइसकेपछि। अनि यहाँ बसेर 21 दिनसम्म मामुले बनाएको, अझै उल्टै मैले बनाएर खुवाउँछु, होइन? मैले पनि बनाउन सिकेको छु, मैले बनाएर खुवाउँछु भनेर मान्छे उल्टै म त यहीँ बसेर एकचोटि पनि बनाइनँ, केही पनि बनाएन। मामुले पनि ए भर्खर आएको छौ अनि मैले बनाएको खाऊ भन्न थाल्नुभयो। अनि त्यसपछि अब मलाई पनि अब त्यस्तै क्या, अब उता आफै बनाएर खाइरहेको, होइन? अनि कस्तो मामुको हातकै नै प्रिफर गरिरहेको थियो, अनि मैले त्यस्तो आफू बनाएको पनि थिएन। अब नेक्स्ट टाइम कहिले हुन्छ, होइन? सो या, अब चाहिँ म फर्केर जाँदैछु। अनि त्यही हो, अब यसपालि चाहिँ मैले चाहिँ सबैजनाले नरुने भनेर भनेको छु, किनभने यो रुएर पनि केही होइन, त्यो अभियसली अब रुन मन लाग्छ, आफ्नो बच्चा हो, माया लाग्छ, त्यो अन्डरस्ट्यान्डेबल हो। तर म आफूलाई चाहिँ अब एक्लै गइरहेको छु नि त, सो त्यो मलाई एकदमै त्यो मनमा क्या कस्तो गुदगुद गुदगुद नराम्रो फिल हुन्छ, त्यत्रो लामो जर्नी छ। अनि मैले चाहिँ सबैजनालाई नरुने, कोही पनि सबैजना हो, आउन पऱ्यो भने आइ नै हाल्छु, it's not a big thing. त्यस्तो रुएर उ गरेर चाहिँ केही पनि हुनेवाला छैन, रुने होइन। अनि हिजो पनि इनफ्याक्ट बाबा र मामु त मजाले बसेर, होइन, लिभिङ रुममा, म तल झरेको ठ्याक्कै त्यो इन्काउन्टर हुन्छ नि, त्यसो भएको के, ठ्याक्कै ढोका खोलेको त दुईजना त उहाँ उहाँ रुइरहेको रहेछ। मामुले गर्दाखेरि बाबा पनि आजकल, होइन, एकदमै धेरै त्यो रुइहाल्ने सानसानो कुरामा, होइन, त्यस्तो। अब आफ्नो बच्चाको माया लाग्छ, पेरेन्ट्सहरू जति नै रुँदिनँ भने पनि अब रुनुहुन्छ, होइन? सो त्यही हो, मैले अब यो 21-22 दिन एकदमै रमाइलो गरेँ, होइन, आफ्नो फ्यामिलीसँग स्पेसल्ली टाइम स्पेन्ड गरेँ, होइन। अनि त्यही हो, त्यसरी नै अब जाँदैछु। अब फेरि अब जाऊ उता, फेरि अब त्यही अब लङ डिस्टेन्स विथ फ्यामिली, त्यो पनि ठिकै छ। आफ्नो अब लाइफ उतै अब गरि नै रहेछ, सबै नै उतै नै भइरहेको छ भने, होइन। अब यसमा हुनु पनि त्यही पनि 10 महिना 11 महिना म बसि नै सकेँ हो। सो मलाई चाहिँ त्यस्तो साह्रो छैन। त्यही हो, बाबा मामुहरूलाई चाहिँ अलिकति अझै गाह्रो भइरहेछ। सो म चाहिँ उहाँहरूलाई नरुने भनेको छु, हेरौँ है त उहाँहरूको अब कस्तो के हुन्छ। अब हामीहरू चाहिँ रेडी भइसकेको छ, सबैजना रेडी भएर स्याक सबै तल झारिसक्यो। अब म पनि तल जान्छु, अनि पूजासुजा गरेर हामी अब निस्किहाल्छौँ है त। Okay guys, let's go है त, पूजा कार्यक्रम सुरु गरौँ है त। बाबा यता आउनु न, यता राम्रो आउँछ नि।
छोडेर गयौ नि कारमा।
तिमीलाई सम्झिरोए म बेकारमा, सुन हो कि फलाम।
अलिअलि मात्रै चढाइदिने हो दही छोरोलाई।
अब के यसपालि त रुँदा पनि नरुने हो क्या अब त्यो ख्याल ख्याल भनेर।
खुसी बनाएर जाने, मेरो पठाउने, मेरो छोरीलाई त खुसी बनाएर।
हेरौँला।
खुसी बनाएर पठाएपछि खुसी हुन्छ नि त।
त्यही नै हो, मैले चाहिँ त्यही भनेको छैन गाइस, त्यहाँ रुने उ गर्ने यहाँ गऱ्यो भने म ट्याक्सी बोलाएर जान्छु पठाओ गरेर।
मलाई छोडेर जान्छ कि गाइस?
चलन छैन।
मलाई एक आएकै दिनबाट म रुन्छु नि त, उसले यति कन्ट्रोल म छोरीको लागि आज म हाँसी हाँसी मेरो छोरीलाई।
बरु म भित्र छिरेसी रुनु।
अँ, छोरीको बाचालाई म तोड्न सक्दिनँ, यो मेरो छोरीको बाचै हो कि।
नो प्रब्लम। ल बाचा पुरा गरौँ ल। ल टिका टालो कार्यक्रम सुरु गरौँ है त गाइस।
गाइस, त्यो बाचालाई म पुरै गर्छु मेरो छोरीको।
बाचा?
तिमी यतापट्टि बस न।
नरुने बाचा।
म बस्छु।
तिमी यता बस।
रोहन। गाइस, गएको भोलिपल्टदेखि काम छ।
छोरोलाई
भोलिपल्ट होइन, आज छ नि, भोलि काम हो मेरो। कति दुःख, कति आनन्दले बसिरहेको।
बाबाले गरिदियो भने पुग्छ यो, अनि बत्तीहरूलाई पनि अलिअलि, दियोलाई पनि। दियोलाई। यता। यहाँ।
सबभन्दा रुन्ची चाहिँ ऊ यहाँ छ, देखाइदियो बाबु।
पुरै बाचा हो पनि।
ऊ पनि बाचामा छ आज।
म चाहिँ हामीलाई छोडेर जाने प्लान गरिरहेछ राजाले र छोरीले। त्यो प्लानलाई माथि त्यहीमा ट्याप्पमा गरिदिन्छु।
फर्स्टमा रुने बाबा हो के?
मेरो छोरीको मेन स्वास्थ्य राम्रो होस्, सोचेका कुराहरू सब पुरा
बाबा
शुभयात्रा।
Thank you.
सोचेको कुराहरू सब पुरा होस्।
म यहाँ नेपालको रातिको 1 बजे पुग्छु उताको टाइमिङ।
मेरो छोरीको सधैँ खुसी होस्, मेरो सानो।
सोचेको कुरा पुगोस्, ठुलो बुद्धि गरोस् होइन।
आँटेको कामहरू सब पुरा होस्।
छिटै आउनु भन्नु न।
मेन स्वास्थ्य राम्रो होस् मेरो छोरोको, स्वास्थ्यलाई अगाडि राख्नुपर्छ।
मलाई पाउन्ड दिनु न, यो त नेपाली पैसा त काम छैन त मलाई त। यस्तो पाउन्ड साटेर ल्याउनु पर्छ नि करेन्सीमा।
त्यो पनि दिन्छ।
तपाईँ त हो त नि, सब बिर्सिनुहुन्छ। लभ you मेरो बाबा।
गयो नि चढेर कारमा, रुनु खान तिमीलाई सम्झिरोए म बेकारमा, सुन हो कि फलाम।
बाबा रुनुभयो। म बेकारमा।
अब अचिना
यो पनि खुवाउनु पऱ्यो नि
ए दही तिनचोटि अलिअलि चटाइदिनु छोरोलाई, चिसो हुन्छ।
होइन,
अलिअलि मात्रै चटाइदिनु, त्यो नियम मात्रै के।
चिसो छ,
बुबु नगर्नु कि राजा, अलिअलि चटाइदिनु मात्रै तिनचोटि।
तिनचोटि हो क्या।
थोरै थोरै भइहाल्छ नि त।
मेरो पालो छोरीलाई टिका लगाइदिने।
गयो नि ए यो त दिनै बिर्सेछ,
भगवान्लाई पनि गर्नु, पहिला भगवान्लाई गरौँ।
पैसा सँगै दिनु पऱ्यो नि त।
पैसा यहाँ छैन।
तर दिन्न।
हस् हस् त, धन्यवाद।
हस् त, नमस्ते।
भगवान् रक्षा गर्नु है, सोचेको कुराहरू सब पुरा हुन्, आँटेको कामहरू बनाउनु मेरो छोरोको सधैँ खुसी होस् मेरो छोरी। छोरीको लागि आज म रोएकै छैन।
ल त्यो भन्दै रुन्छ त लौ।
ल यो रोस्ता त काममा लाग्यो
त्यस्तो नभन न,
त्यस्तो नगर न।
कि कस्तो रहेछ।
त्यस्तो भन्नु हुँदैन।
मेरो छोरीको स्वास्थ्य राम्रो होस्,
उसलाई रुनु मन लागेको अरूलाई अरूलाई
उसलाई रुन मन लाग्यो अनि अरूलाई के रुन लाग्यो भन्यो।
छैन ल छैन।
अनि
मनले चिताएको पुगोस् मेरो छोरोको, सोचेको कुराहरू सब पुरा हुन्, आँटेको काम बनाउनु ल्याउ त राजा। मेरो छोरी सधैँ खुसी होस्।
म त खुसी हुन्छु त, म त खुसी हुन्छु त।
मेन स्वास्थ्य राख है सानो अगाडि, स्वास्थ्यलाई गर्नुपर्छ, स्वास्थ्य राम्रो होस्, अझै राम्रो गरिरहेछ, अझै धेरै राम्रो गर।
हुन पर्यो नि त।
मम्मीको तिमीलाई सधैँभरि आशीर्वाद छ, तिमी टाढा भए पनि सधैँ मेरो मुटुमा हुन्छ है छोरो। I love you.
बाबालाई न, बाबा
खुट्टाले मेरो छोरोले
बाबा लास्ट खुसी हुनुहुन्छ यार गाइस, के हो मलाई
फेरि हगिङ
यसपालि हाँसी हाँसी पठाउने हो नि त।
मेरो साना, मेरो सानोले गर्दा म आज कति खुसी भइरहेको छु। सानोको लागि के
ताली बजाइदिनु।
यो
एकदम रुन्यो, देख्नुभयो बच्चाको लागि कतिसम्म खुसी।
ल गाइस,
ल त्यही त यसरी के यहाँ मलाई के यहाँ म छोरीको लागि।
गाइस मेरो मामु रुनु भएको छैन।
ल यो दही खुवाइदेऊ नि त।
वाउ, यो हो नि त,
रुनु भयो।
यो रोशना हो, यो मलाई यो अस्ति नै यसले गरे हो नि त होइन।
कामै छैन क्या। यसले नै गरे। ल रुने हो, म त पठाउनु अगाडि जाने, म त यसरी त हुँदैन।
ल ल राजु
यता यता हेर न, यता हेर न, यता हेर न, पहिला यसले गर्दा
त्यहाँ देखाइदिनु त्यहाँ
हो के मलाई।
अस्ति नै यसले गर्दा हो।
रुन मन छ, एक्लै रुन, मान्छेलाई रुवाउने होइन नि।
ल म रुन्न, म यति आँट गरेँ मान्छेलाई रहिदियो।
त्यही भने
ल मेरो छोरी सधैँ
बाबाले
अब के लाने भयो?
अझ टिस्यु निकालेको खालि
होइन, पुसेको पुसेको।
यो झन् पिन्चे
भाइ जाऊ।
म यति आँट गरेको
यहाँ इन्भाइरोमेन्ट उ गर्ने होइन त, मेरो यहाँ मेकअप बिग्रिन्छ भने थाहा।
Have a safe flight.
Thank you. राम्रोसँग बस, धेरै नक्कली नहुनु, अरू के, राम्रोसँग पढ्नु अनि ब्याचलर सकेर उता आउने, अनि दिदी बहिनीसँगै बस्नु पऱ्यो नि त होइन।
हो सही हो ब्रो, सही।
हो त अनि
आऊ कान्छा, तिमी पनि राम्रोसँग पढ्ने हो, स्कुल ड्रेसमै छ उता, ऊ त पढन्दास हो मेरो भाइ त। आऊ
उता न।
राम्रोसँग पढेर बस्ने, अनि दिदीले PS 5 6 7 ल्याइदिन्छु, PS खेल्ने होइन।
कडा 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 कडा।
होइन म भन्दा टल भइसक्यो यार तपाईँ।
ए
बाबा भन्दा नि टल छ।
अझ फुल देऊ न दिदीलाई। आमै
खुवाइदो खुवाइदो, दही खुवाइदो।
दही खान्थ्यो तिनचोटि मात्र चटाइदियो मात्रै,
मैले त एकचोटि मात्रै चटाइदिएँ।
ठिक छैन हामीले।
तिनचोटि।
हुन्छ हुन्छ।
मैले चटाइदिएँ होइन, दिदीलाई देऊ।
Safe flight दिदी।
Thank you.
Safe journey होइन।
Safe journey.
राम्रोसँग पढ है, तिमी चाहिँ 12 सकेर आउने ब्याचलर्सको लागि। यो चाहिँ ब्याचलर्स, त्यो चाहिँ मास्टर्स।
बाबु
ल
ल ल गाइस, अब चाहिँ हामी यहाँ पूजा भयो यति नै हो, योभन्दा धेरै गर्न थाल्यो भने यहाँ रुवाबासी हुन्छ।
यहाँबाट जान्छ
अब मलाई के, मलाई चाहिँ रुन मन लाग्दैन र मलाई पनि मन लाग्छ नि, म झन् एक्लै छु र यहाँ चारजना बसी बसी रुवा छ, यस्तो नि हुन्छ।
हो त नि, आँटिलो छ नि त मेरो छोरो त कति।
ठिकै छ अब गाइस, let's go.
आजको यहाँबाट बिदाई हुने कार्यक्रम समाप्त
के?
समाप्त, घरबाट समाप्त भयो गाइस, Done done done.
भयो। वेट मेसिन पाउँछ त?
अब हामी जाने, छोरोलाई छोड्नु।
अब हामी निस्किन लाग्छौँ है मजाले।
त्यो बत्ती राख्यो, पानी राख्यौ।
हुँदैन,
मेरो र भाइको पिक्चर हेर्नु कति राम्रो छ है बाबु,
भित्र जान दिन्छ।
हो, राम्रो छ।
कस्तो राम्रो है हामी दुईजना।
ठाउँमा लिन गएको ठाउँमा।
लास्टै।
Let's go guys.
मलाई चाहिँ टोइलेट आयो, अनि टोइलेट गर्न जाँदाखेरि चाहिँ टोइलेट आएन होइन। अनि टोइलेट आउनको लागि चाहिँ हामीले बिहान बिहान कफी खानुपर्छ। ल ओ त फ्याक्ट हो त, के भनेछु त मैले, टोइलेट भनेछु त।
बाटै कुरा चाहिँ भनेको हो नि त।
अनि कफी खानुपर्छ नि। हामीहरू चाहिँ हिमालयन जाभा, त्यो एयरपोर्टको अराइभल्सको हिमालयन जाभामा गएर कफी खाने प्लानिङ थियो होइन। तर फेरि त्यहाँ गएर कफी खाएपछि फेरि टोइलेट आउँछ, अनि त्यहाँको टोइलेट त्यस्तै हो होइन। त्योभन्दा अब आज लास्ट टाइम घरमै खाएर घरमै नै टोइलेट गर्ने मेरो इच्छा जाग्यो, त्यही भएर हामी चाहिँ फेरि कफी खान थाल्यौँ है गाइस। बाबा चेयर्स, ल चेयर्स बाबा छोरी। सो अब यति कफी खाइसकेपछि यति कफी खाएपछि टोइलेट आउँछ बाबा छोरी दुवैजनालाई होइन त। अनि त्यसपछि हामीहरू टोइलेट गर्ने हो अनि निस्किने हो होइन त गाइस।
हो गाइज,
के देखाउँदैछस् हौ तैँले? भिडियो खिचाछस् क्या हो?
हो गाइज,
के को के के हेर्दै रोसाना, मैले टिकटक बनाएको छु, सबैजना गएर हेर्नु होला है, हेर्नु भएको छैन भने पोस्ट गरिसकेको छ अहिले।
धमाकै छ यार।
गएको छैन पोस्ट।
धमाका।
म
अनि पोस्ट त नि म उता पुगेर यो भिडियो पोस्ट हुन्छ, पोस्ट भइसक्छ त ब्रो। मामु चाहिँ यहाँ बसिराख्नु भएको छ
यहाँ बसिरहेको छु म ढुकढुक्क गाइज,
ढुक्रुक्क ढुक्रुक्क।
आनन्द पारामा।
त्यही हो गाइज, अब 7 बज्न लाग्यो, नबजाउनु न एकछिन, यहाँ मेरो कपिराइट लाग्छ क्या। 7 बज्न लाग्यो, अब हामीहरू निस्किँदा 7 बज्छ होला most probably. So yeah, let's enjoy the coffee.
7 बजी ठिकै हुन्छ। यो फटाके पनि भन्दैन।
अब हामी हिमालयन जाभा नजाने?
अब भ्याउँदै, अब त भ्याउँदै भ्याउँदैन नि।
अब नजाने के गर्नु जाने, कफी खानु भ्याउँदैन अब।
अब ठ्याक्क सिधै माथि जाने, त्यो तौलिने होइन, निकाल्न पऱ्यो निकाल्ने, हाल्न पऱ्यो हाल्ने, ट्याक्क टुक्का पार्ने।
अनि जान्छु,
अनि मेरो छोरो जान्छ।
अनि त्यो चाहिँ स्कुल जान्छ बिचरा, त्यसको लाइफ होइन स्कुल गाइज क्या। दिदी जान लाग्छ, ऊ चाहिँ स्कुल
त्यो टुप्पोमा अलिकति लगाइदिनु पाएँ, हेर त पाक्न लाग्यो नि।
के पाक्न लागेको कुरा भएछ।
जानु त माथि छ।
होइन
हामी चाहिँ निस्केको है अब चाहिँ। झन् त टोइलेट आउँछ भनेर कफी खाएको, टोइलेटै आयो नआइदिएर मलाई त तनाव भयो।
छैन।
राम्रो बच्चा बाबा जाने दिदी जाने आज। ल गाइस, म चाहिँ एयरपोर्टमा आइसकेको छु है। खै त
यो पनि लक गर्नु पऱ्यो नि त होइन?
के हो गर्दिनँ गाइस, एकदमै भिड छ होइन हाम्रो एयरपोर्ट चाहिँ। सो हाम्रो देश कहाँ जाँदैछ चाहिँ म बुझ्न सक्दिनँ। देशको नागरिकहरू सबैजना विदेश पलायन। केमा लक छैन हौ? त्यो हुँदैन के लक, त्यो ह्यान्ड क्यारी हातमै बोक्ने हो, छैन त्यो। अँ बिग्रिया हो। वेट चाहिँ नाप्यो होइन, ठिकै छ सबैमा, ठिक छ।
जसरी नि 46 हो, 1 किलो, 1 किलो अझै यसो कम छ।
अँ के भयो, उठ। म चाहिँ अब भित्र छिर्न लागेको है गाइस। ल लास्ट ल पुगेर कोही त
Have a safe journey.
Thank you, by. बाबुसँगै नै हक गरेको खिच्देऊ नि त।
Bye. Have a safe flight.
ल
खिचिराख्ने हो,
टिकट फोनमा।
बन्द गर्ने हो कि खिच्ने हो?
गाइजी यो चाहिँ एक नम्बरको रुन्ची हो होइन, बरु मामु रुन भएको छ नि, यो रुइरहेछ, यो रुन्छ, यो एक नम्बरको रुन्ची हो। अनि यसले गर्दा जहिले मामु पर्दैन हावा। रोशना is a रुन्ची गर्ल। ल गाइस, म त भित्र छिर्छु, भिडियो खिच है, राम्रो निकाल्छु। सो गाइस, म चाहिँ चेक इन गरेँ भर्खरै, अनि वेट अलिकति तलमाथि भएको थियो, सो सामान ट्रान्सफर गर्नु पऱ्यो, कस्तो झ्याउ भइदिरहेको क्या। त्यही हो, अब चाहिँ प्रस्थान गर्दैछु। त्यही हो, I'm gonna miss you guys, I'm gonna miss my family, I'm gonna miss Nepal, everything होइन। ल गाइस, सिटेड, अनि अब जाँदैछु, फर्केर आइहाल्छु, not a big thing. त्यही हो, टेक केयर गाइस, सबैजनालाई लभ you, राम्रोसँग बस्नु, आफ्नो टेक केयर गर्नु है। त्यही हो, घाम लागिरहेको छ टलटलारपुर होइन, मजाको। ल त्यही हो guys, love you all, don't forget to like, share and subscribe my channel. I love you, take care.